हामी जनताले यो सरकारबाट के पायौँ? यो संविधानमा उल्लेख भएको मौलिक अधिकारभित्र पर्ने जुन अधिकार छ जनताको, त्यो जनताले पायो त आजसम्म? उसले खानेपानी, स्वच्छ खानेपानी पाउन सक्यो? स्वास्थ्यमा के सुधार गर्यो हामी? शिक्षामा हामी के सुधार गर्न सक्यौँ? त्यस्तै हामी कृषकलाई के दिन सक्यौँ? सिँचाइ दिन सक्यौँ? समयमा खादमल दिन सक्यौँ? यस्ता साना जुन चिजहरू जुन जनतालाई दिनका प्रतिदिन चाहिने आवश्यकताहरूलाई हामीले सम्बोधन गर्न सकिरहेका छैनौँ, त्यति बेला आएर हाम्रो देशको जीडीपी यति बढाउनेछौँ र यतिलाई रोजगारी सिर्जना गर्नेछौँ भन्ने यो भ्रम होइन। मैले एउटा सुनेको थिएँ सभामुख महोदय, कुनै देशको हजारौं जनता मूर्ख भयो भने त्यो देशलाई त्यतिकै असर गर्दैनन्, तर त्यो देशको एउटा नेता मूर्ख भयो भने त्यो हजारौं जनतासहित त्यो देशलाई ठूलो असर गर्छ र त्यो छुट हामीलाई छ। र आज हामी संविधान संशोधनका कुरो गरेका छौँ। यो संविधान बनाउने बेलादेखि नै हामी विरोध गरिरहेका छौँ। यो संविधान पूर्ण रूपमा आएको छैन, यसले संशोधन गर्नुपर्छ भन्ने कुरो त हामीले राखेका छौँ यो मुद्दाहरू। तैपनि आज बल्ल समय आएको छ, हामी सबैजना मिलौँ र पार्टी र आफ्नो स्वार्थभन्दा माथि उठेर जनताको आवश्यकतालाई संविधानमा संशोधन गरेर अगाडि बढौँ। संघीयताका कुरा त्यति बेला गरेका थियौँ, त किन संघीयताले श्वेत संघीयता बनाउन सकेनौँ, त्यसको अधिकार सम्पन्न गर्न दिन सकेनौँ? किन भन्दाखेरि बोल्नु र गर्नुमा धेरै फरक पर्छ भन्ने कुरो हामीले यहाँबाट सिकेका छौँ।